हेलो सबैजनालाई, आज चाहिँ चारवटा गणेश विनायकको दर्शन गर्न, गणेश भनेकै विनायक नै हुनुहुन्छ, सो चारवटा विनायकको दर्शन गर्न आइरहेको छु म चाहिँ। अनि फर्स्टमा चाहिँ चन्द्र विनायक, त्यसपछि सूर्य विनायक, त्यसपछि कार्य विनायक, त्यसपछि जल विनायक। अहिले चाहिँ म यहाँनिर चन्द्र विनायकमा आइपुगेँ। अनि आज मामु आइछैन किनभने मामुलाई अलिकति सन्चो छैन। पहिलो दर्शन चाहिँ चन्द्र विनायकको हुन्छ। ओके बाई, अहिले म आउँछु फेरि फर्केर। चन्द्र विनायक, म चाहिँ अब फुलपाती सामानहरू किन्न जाँदैछु अनि अब दर्शनपछि देखाउँछु। चन्द्र विनायकको चाहिँ दर्शन सकिसक्यो, धेरै लाइन थिएन, हामी अलि ढिला आएको भएर पनि होला धेरै लाइन चाहिँ थिएन। मजाले दर्शन गरियो एकदमै राम्रोसँग। भित्र मन्दिरमा चाहिँ आजकल अलाउड रहेनछ, खै किन हो, बाहिर नै प्रतिमा राखिदिनु भएको छ, त्यहीँ नै दर्शन गरियो एकदम राम्रोसँग। चन्द्र विनायकको दर्शन गर्नु होला। अब यहाँबाट चाहिँ म कार्य विनायक जाँदैछु, चाबेलबाट अब सिधै, ए होइन सूर्य विनायक जाँदैछु, अब चाहिँ सूर्य विनायक जाँदैछु सिधै Bhaktapur. See you at Bhaktapur. Surya Vinayak मन्दिर आइपुग्यो, तर म चाहिँ लोकेसनमा खतमै भएको भएर बल्ल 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 आइपुग्यो। जहिले कतिचोटि आइरहेको, कतिचोटि काम परिरहेको ठाउँ यो होइन, र पनि म चाहिँ यस्तै छु क्या, फेरि लोकेसनमा बल्ल आइपुग्यो सूर्य विनायक, हाम्रो दोस्रो विनायक आजको। त्यसपछि जान्छौँ हामी कार्य विनायक, त्यसपछि जल विनायक, अनि आजको दिन त्यसरी कट्छ। अब गएर त्यहाँ सामानहरू किन्छौँ, सामान किन्ने ठाउँ चाहिँ माथि चढेर उ गर्नुपर्ने हुन्छ। अब मस्त चढ्नुपर्छ, यति धेरै भर्याङ। आइयो चढ्दैछौँ है। जय सूर्य विनायक। शीतल छ हाल त काठमाडौँ, वेदर पर्फेक्ट। स्वयम्भू जतिको त होइन, तर जो लामै छ भर्याङ यहाँको। मामुले यहाँ चारवटा विनायक दर्शन गरेको छ, भिडियो बनाउला भनेको भएर बनाइरहेको छु हजुर। कति म 4 वर्षपछि आएको दर्शन गर्नलाई चाहिँ, 4 पनि होइन हौ, त्यस्तै हो, 4-5 वर्षपछि नै आएको होला। कामहरू चाहिँ यताउता भइरहे पनि दर्शन भनेको चाहिँ जुराउनुपर्छ अरे क्या। यहीँ जङ्गलमा कति धेरै भइरहेको हुन्थ्यो आफ्नो सुट है, तर पनि कुनै भएको थिएन। And finally I'm here today. Line छ यहाँ चाहिँ एकदम अरू ठाउँको भन्दा, के हो मभन्दा अगाडि हो कि पछाडि हो। सूर्य विनायकको दर्शन सकियो बल्ल बल्ल। हामी लगभग 40 मिनट्स जस्तो लाइन बस्यो अनि मजाले दर्शन पाइयो। हजुरहरू पनि दर्शन गर्नुहोस्। फाइनली अब ऊ यहाँनिर शिवजीको नन्दीको दर्शन गर्न छौँ हामी। जय श्री राम। हनुमानजी नै त्यहाँ हुनुहुँदो रहेछ, यहाँको दर्शन गर्छौँ। यस्तो मजाले दर्शन पाइएछ आज दुई ठाउँको, दुईटा विनायकको दर्शन सिद्धियो। अब कार्य विनायक, भक्तपुरबाट एकैचोटि भैँसेपाटी कार्य विनायक, भैँसेपाटीभन्दा माथि कार्य विनायक पुग्दैछौँ। अनि त्यसपछि जल विनायक, अनि आजको चारवटा दर्शन सम्पन्न। को कोले दर्शन गर्नुभयो गर्नुहोस् है। मन्दिर आउनु, मन्दिरमा दर्शन गरेर दिन बिताउनु पनि गजबको गजबको दिन हो क्या खासमा, टाइम हो। ल हजुर, अब यहाँबाट लगभग 45 to 50 minutes लाग्छ होला उहाँसम्म पुग्नलाई। त्यहाँ पुगेर अनि म कार्य विनायकबाट फेरि आउँछु। विनायक मन्दिर आइपुग्यो। यस्तो लामो बाटो, चारवटा मन्दिर चारतिर छ नि त, एउटा चाबेलमा, एउटा भक्तपुरमा, एउटा यहाँ कार्य विनायक भैँसेपाटीभन्दा माथि, अनि त्यसपछि अब अर्को चोबार जानुपर्ने छ। अनि यस्तो खालको छ यहाँ चाहिँ मन्दिर चाहिँ ऊ त्यहाँ माथिपट्टि हो जानुपर्ने चाहिँ, यतापट्टि हो मन्दिर चाहिँ माथिपट्टि। अनि यो आजको हाम्रो तेस्रो विनायक दर्शन हो। अनि त्यसपछि मात्रै हुन्छ। अब पूजाको सामान किन्ने। बिचमा चाहिँ मोही र यहाँ उताबाट किनौँ, बिचमा चाहिँ मोही र बनाना ब्रेक भएको थियो हाम्रो। उ त्यो अगाडि त्यो उ त्यहाँबाट किन्नुपर्छ, सधैँ त्यहाँबाट किनिरहेको, उ त्यहाँबाट किनिरहेको सधैँ। माथि के चलिरहेछ आज, लास्टै भिड छ जस्तो छ आज है। मन्दिर सन्दिर चाहिँ यस्तो छ यहाँ चाहिँ। उ यहाँनिर सानो सानो उयो सानोवाला किनौँ न, थोरैवाला, हामीलाई थोरैवाला चाहिएको, सानोवाला। ल आइपुग्यौँ हामी यहाँनिर कार्य विनायक। आज केही ऊ छ जस्तो छ, प्रोग्राम जस्तो, प्रोग्राम भन्नाले अब त्यहाँ यहाँ जात्रा सात्राहरूको केही हो जस्तो छ, जहिले पनि भइरहेको हुन्छ यहाँ। मलाई यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ साह्रै राम्रो लाग्छ। जय होस्। यहाँभित्र चप्पल चाहिँ यतातिर खोल्ने। वा त्यस्तो भइरहेको छ नि यहाँ। कार्यविनायकको दर्शन सकियो। अब हामी तल जाने। लाइन त झन् झन् बढ्दै गयो, हामी अघि बसेको भन्दा पनि लाइन चाहिँ बढ्दै गयो। भजन कीर्तन भइरहेको छ, यस्तो मजाको ठाउँ छ। अनि यहाँ जहिले पनि ऊ हुन्छ के, एकचोटि उद्या चलाऊँ न, उद्या चलाऊँ एकचोटि, बिर्सेछु। आमामा कति धेरै के योपालि, कति धेरै कति धेरै कति धेरै भइरहेको छ आज। चलाउनु पर्छ एकचोटि, ल एकचोटि यसो आयो। चलाउनु पनि ठुलो कुरा हो, चलाउनु पाउनु पनि भन्छन् होइन, त्यही भएर ल यसरी छुन मात्र पाउनु पनि ठुलो कुरा हो कि यो त। ल बत्ती, ओ गड, धन्यवाद प्रभु, धन्यवाद। जहिले पनि जुराउनुहुन्छ अरूको लाखबत्ती चलाउनु भए पनि, धन्यवाद प्रभु। ल भिडियोमा चाहिँ मलाई कस्तो कस्तो देखिरह होला होइन, तर पनि ठिकै छ। तिनवटा विनायकको दर्शन गर्दाखेरि 2:22 भइसकेको छ, 2:22। ल अब जाँदैछौँ हामी। अब जलविनायक अन्तिम आजको लागि, अब त्यहाँ पुगेर गर्छु। Bye, continue. थकाइ त लागिसक्यो, तर पनि भोक सोक चाहिँ त्यस्तो धेरै लागिसकेको छैन। जलविनायक आइपुग्यौँ हामी। अनि अहिलेसम्म भित्र चाहिँ मैले दर्शन गरेको चाहिँ छैन अहिलेसम्म नै। लिपस्टिक पनि गइसक्यो। आजको हाम्रो अन्तिम विनायक दर्शन। अनि सामान चाहिँ एकछिनपछि नै किन्नु पर्ने यहाँबाट। यो चाहिँ तलपट्टि रहेछ, अरू विनायकहरू चाहिँ प्रायः माथि माथि जानुपर्ने थियो, यो तलपट्टि रहेछ। जलविनायकको दर्शन फर्स्ट टाइम गर्दैछु है त हजुर। देखाउँछु है त म। ल हेर्नुहोस्, यहाँनिर रहेछ जलविनायक। यस्तो छ। आज कतिको भिड हुन्छ, ट्युसडे हो, भिड नै छ होला छन चाहिँ। जलविनायक त यस्तो मजाको दर्शन पाइयो आज झन् होइन। फर्स्ट टाइम आएको हो म चाहिँ जलविनायक, तर यति मिठो यति राम्रो दर्शन पाइयो कि एकदमै ठुलो प्रवेशद्वार पनि एकदमै ठुलो, कस्तो मिठो कति राम्रो दर्शन पाइयो, कस्तो खुसी लाग्यो मलाई। मेरो फर्स्ट टाइम हो, भगवान्ले आज बोलाइस्यो, म आउन पाएँ, तर यति आनन्द लाग्यो कि के भन्नु। अहिलेसम्म म आएको थिइनँ, म अहिलेसम्म आएको थिइनँ जलविनायक। Thank you भगवान्, भगवान्ले बोलाउनु भयो आज। अनि अब यहाँको दर्शन सकिसक्यो, आज यहाँ लाइन रहेनछ। मैले बोलेको पनि सुनिएको छ कि छैन। साह्रै एउटा विनायकको दर्शन सकियो हाम्रो। अब घर जाँदैछौँ। पहिलोचोटि हो चारवटा विनायक एकैचोटि दर्शन गरेको, गर्न जुरेको, गर्न पाएको। आज चाहिँ असोजको अन्तिम के अरे मङ्गलबार हो अरे। म यहाँ कुन सुरमा हिँडिरहेको छु होइन, मन्दिरबाट जाने बेला त जुत्ता नै नलाइकन हिँडेको छु। कतापट्टि पो राखेको थिएँ हाम्रो जुत्ता, यहीँ छ, यहीँ छ मेरो जुत्ता।
जुत्ता लाउनै बिर्सेछु। अब फेरि फर्केँ, फेरि भगवान्ले बोलाए, एकचोटि फेरि दर्शन गर्नुपर्छ। भगवान् प्रभु। ओके, अब घर पुगेर एकचोटि बाइवाला उ गर्छु, त्यति हो। तर घर पनि पुग्नु परेन। Thank you so much everybody, thank you for watching मेरो मामुको च्यानलको भ्लग्सहरू। Thank you so much, bye, God bless you all.